श्री कुमारजीका प्रत्येक वाक्यमा अत्यन्त मन्त्रमुग्ध भई प्रत्येक शब्दलाई विचार गरी गरी श्री स्वस्थानी ब्रत कथा सुनिरहनु भएको छ। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री स्वस्थानी ब्रत बस्ने विधि फेरि म एकपटक तिमीलाई भन्दछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भइकन एक चित्त र एक भक्त रही मेरो फलानु कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु अनि कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 नाना जातका फलफूलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु। श्रीखण्ड चन्दन, रक्तचन्दन, केसर, सिन्दूर फूल पहिराउनु। धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावकाश श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। अर्घ दिएर ध्यान जप समेत गर्नु अनि पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फलफूल समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गंगामा लगेर बगाउनु। 100 रोटी आफूले फलहार गरेर रात्रिमा जागरण गर्नु। यति गरेपछि श्री स्वस्थानी माता प्रसन्न हुनुहुन्छ र आफ्नो स्वरूप देखाउनुहुन्छ। यसबाट आफूले कामना गरेको सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्। हे अगस्त्य मुनि, व्रत विधि यस प्रकार मैले तिमीलाई बताएँ। यस लोकमा वा जुनसुकै लोकमा जसले कल्याण चाहन्छन् तिनले यिनै विधि अनुसार श्री स्वस्थानीको व्रत पूजा गर्नुपर्छ। त्यसपछि श्री कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यस प्रकार एक चित्त एक भक्त रही मेरा प्रत्येक प्रसङ्गहरूलाई ध्यान दिएर सुनेकोमा म साह्रै नै प्रसन्न छु। म अगाडि अब तिमीलाई श्री स्वस्थानी ब्रत कथा सम्बन्धमा अर्को कथा सुनाउँदछु। तिमीलाई मैले पातालमा नाग नागिनीको कथा सुनाए। कसरी ती नाग नागिनीहरू आफ्ना पतिसँग बिछोड भएमा श्री स्वस्थानीको व्रत पछाडि कसरी आफ्ना पतिहरूसँग मिलाप भए, यो कथा तिमीलाई मैले सुनाए। अब मर्त्यलोकको कुरा कहन्छु, सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा गाउँ छ। त्यहाँ धर्म कर्मका रत भएका धन धान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै नै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति पनि थिएन। अत्यन्त कर्तव्यनिष्ठ थिए। आफ्नो कर्ममा रत रहन्थे, कहिले झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री अनि पुरुषमा बडो राम्रो मेलजोल थियो। घर परिवार अत्यन्त राम्रोसँग चलिरहेको थियो। तर घरमा सम्पत्ति नभएकोले यी दुवैले भने बडो दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ नै दुःख पाउँदछौँ। अब सम्पत्ति आर्जन गर्नको निमित्त सिद्धि गणेशको सेवा गरौँ। यति भन्दै दुवै स्त्री पुरुषले 8-8 दिनको मंगलबार बिहान पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। प्रत्येक मंगलबारका दिन अत्यन्त भक्तिपूर्वक सिद्धि गणेशको यी दुवैले पूजा गर्दथे। जब 10 वर्ष पुरा भयो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर भने, हे दुई दम्पति हो, तिम्रो सेवाले म साह्रै नै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले जो इच्छा छ सो वरदान माग भनी आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ। यति भनी बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मंगलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसबेला मेरो मुख्यान्जी जो देखाउला त्यसैलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला। तब तिमी दुवै दम्पति अत्यन्त सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति प्राप्त होस्, मैले वरदान दिएँ। अब तिमीहरू घर जाऊ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरे र सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्नो घरमा आए। 8 दिनपछि मंगलबारका दिन सधैँ झैँ सिद्धि विनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, तिमीले सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा बहुतै दुःख पायौँ। सिद्धि विनायकका कृपाले अहिले हामी सम्पत्तिवान भएका छौँ। अहिले हामी दुवै दम्पति अत्यन्त असंख्य सम्पत्ति पाई अत्यन्त सुखका साथ जीवनयापन गरिरहेका छौँ। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। त्यसर्थ दान धर्म गर्नै पर्छ, अब गरौँ। यति भनेर दुवै स्त्री पुरुष नित्य गंगामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान धर्म गर्दै घर आउँदथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन झन्झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने? एक त सम्पत्तिको रक्षा कसले गरिदेला, अर्को हामी वृद्ध भइसकेपछि हाम्रो रक्षा पनि कसले गरिदेला? फेरि सम्पत्ति मात्र भएर सम्पत्तिको रक्षा आफूले गर्न सकेन भने त्यही सम्पत्तिले नै पछि वित्यास निम्त्याउँदछ। तसर्थ हे स्त्री, फेरि अब सन्तान आर्जन गर्नको निमित्त सिद्धि विनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भने।
फेरि अघि चाहिँ 8-8 दिन मंगलबारको मंगलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म अत्यन्त सन्तोष भएँ। इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जलिवादी विनम्र स्वरमा भने, हे सिद्धिदाता, हे गणनायक, हजुरका कृपाले असंख्य सम्पत्ति पायो, तर हामीसँग सन्तान छैनन्। सन्तान नहुँदा पहिलो कुरा सम्पत्तिको रक्षा कसले गरिदिएला? हामी दुवै वृद्ध भइसक्यौँ, अब हाम्रो शरीरले पनि साथ दिँदैन। जब शरीरले साथ दिँदैन त्यसमा सम्पत्ति कुनै काम आउँदैन। सम्पत्ति र शरीर दुवैको रक्षाको निमित्त सन्तान अत्यन्त आवश्यक छ। हे प्रभु, अब कृपा भए सम्पत्तिको रक्षा र हामी यी दुवै वृद्धहरूको रक्षाको लागि सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मंगलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछिन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। पछि गाईले गोब्र्याउनेछिन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसैलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहने। हे द्विजवर, तिमीहरूलाई पुत्र भने हुने छैन, किनभने पूर्व जन्ममा तिमीहरूले राखेकै छैन। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। अनि गणनायक श्री गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। दुवै अत्यन्त हर्षित थिए। शिवभट्टले आफ्नै ब्राह्मणीलाई भने, हे ब्राह्मणी, हामी कति भाग्यमानी छौँ। गणनायक श्री गणेशजीको कृपाले हामीलाई अब सन्तान पनि प्राप्त हुने भयो। दुवै अत्यन्त हर्षित थिए। अर्को मंगलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला एउटी सुन्दर गाई आएर हेरिरही। श्री गणेशको पूजा समाप्त परेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्राइदिए। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घरतर्फ लगे। गणपति गणाधिपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसैलैले छोपी राखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिग्रा भएकी, सावित्रीकी जस्तो पैताला भएकी, यस्ती सुन्दरी कन्याले देखेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर यत्नपूर्वक हुर्काउन थाले। अब त्यस बालकलाई खुवाउन फेरि दुध भएन। दुवै दम्पतिले मंगलबारको बिहानै गएर भक्तिपूर्वक गणेशजीको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भन भने। यस्तो गणेशजीको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक, हे प्रभु ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायो, सन्तति पनि पायो। अब यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका हौँ। यस्तो शिवभट्ट दुई दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई ल मैले दुध दिएँ, तिमीहरू जाऊ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो।
तब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खाना दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई यस पुत्री पाउँदा बडो आनन्द भयो। तब योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसँग नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी हुनेछन्, अत्यन्त भाग्यमानी। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू बिदा भएर आफ्ना आफ्ना घरतर्फ लागे। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। एक दिन गोमालाई सती ब्राह्मणीले, हामी स्नान गरेर आउँछौ, तिमी अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउनु। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेर उनीहरू घर आउँदथे। यस प्रकारको दानले शिवभट्ट दम्पतिका यस प्रकारको प्रतापले गर्दा अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए अनि महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती दुई दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर अनि गणेशजी प्रसन्न भएर असंख्य सम्पत्ति दिए। ती दुई दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य असंख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय, हे दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असंख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला। जब महादेवको यी आज्ञा सुने तब देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावतीतर्फ लागे। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुकको रूप भएर शिवभट्ट ब्राह्मणका घरमा गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुकको उभिएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर म भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस? त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यदि भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए त म त अक्षता चाहिँ दिन्न। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु, सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति पनि नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यदि चार थोक तँलाई श्राप दिएँ। त्यो भनेर भिक्षा नलिकन बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वततर्फ लाग्दा भए। हे अगस्त्य मुनि, भगवान शिवको कृत्य पनि अपरम्पार छ, लीला पनि अपरम्पार छ। यो कार्य, यो कृत्य भगवान शिवबाट किन भयो, यसको ज्ञान हे अगस्त्य मुनि केवल शिवलाई मात्र थाहा छ। बाँकी म विस्तारसँग अन्य अध्यायमा बताउनेछु। कुमारजीले यति आज्ञा गर्नुभएपछि अगस्त्य मुनिले प्रणाम गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे भाग महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी ब्रत कथा गोमा उत्पत्ति वर्णन नाम 19। अध्याय।